गरियो। 73देखि 80सम्म 20 अरब राजस्व तिरेन एनसेलले। हामीसँग लुट्नु लुट्यो, कमायो, अरबौँ मुनाफा कमायो, खरबौँ कमायो, तर राजस्व तिरेन। राजस्व तिर्नुभन्दा कमिसन दिने, राजस्व मार्ने। कमिसनमा आधारित राज्य प्रणाली छ अहिले, राजस्वमा आधारित छैन। होइन, चाहे त्यो विद्युतको चाहिँ बगौता महसुल 22 अरब 26 करोड भनौँ, राजस्व नतिर्ने कमिसन दिने, अख्तियार प्राप्त संस्था र नेताहरूलाई दबाव र प्रभावमा राख्ने जो बिचौलियाको चरित्र छ, त्यो बिचौलियाको चरित्र युएनसिएल प्रकरणमा झल्किन्छ। त्यसै गरी कमरेड प्रचण्डको पालामा के भयो, अब नवीकरण गर्नुपर्ने हो। उहाँ प्रधानमन्त्री हुँदा हामीले भन्यौँ 20 अरब जो 73मै तिर्नुपर्ने 20 अरब, त्यो 20 अरब नतिरिकन नवीकरण नगर्ने एउटा अडान लिइसकेपछि तत्कालीन मलाई लाग्छ 81 वैशाखतिर लाग्छ 4 अरब चाहिँ एनसेलले के गर्यो, राजस्व बुझायो। त्यो गरेर पनि हामीले 20 अरब नबुझाइकन नवीकरण गरिन्न। अडान लिँदा लिँदै सरकार ढल्यो। सरकार ढलिसकेपछि के भयो, करोड केपी ओली नेतृत्व सरकारले नवीकरण गरिदियो, 20 पैसा पनि नलिकन नवीकरण गरिदियो। भाषा त्यही पुरानी 73कै भाषा, किस्ताबन्दीमा प्रत्येक वर्ष 4 अरब तिर्ने, फेरि उधारो। त्यस कारणले कहीँ न कहीँ एनसेलसँग उहाँको कहीँ मित्रवत व्यवहार छ भन्ने आशंका व्यक्त गर्न सकिन्छ। यसको अर्थ कम्बोडियाको 32 अरबसँग उहाँको साइनो छ कि छैन? अब विषय त उठ्यो, नक्कली हो कि सक्कली हो त्यो त छानबिन गर्नु पर्ला नि, अनुसन्धान गर्नु पर्ला नि।
यो माओवादीको भनाइ चाहिँ के हो यो विषयमा?
होइन, मैले एकछिन मैले भन्न खोजेँ, माओवादी होइन, म नागरिक भएको नाताले सामान्य प्रधानमन्त्रीजी हो, प्रधानमन्त्री पनि हो, उहाँ नागरिक पनि हो।
पार्टीको मत पार्टीको धारणा चाहिँ के हो?
होइन, पार्टीको धारणा मैले भन्दैछु त, विषय उठान भइसकेपछि अब अनुसन्धान हुनु पर्यो।
पार्टीको।
सक्कली हो या नक्कली हो, सिआइबीले छानबिन गर्नु परेन, सिधै नक्कली हो भन्ने नि। नक्कली हुन सक्छ अथवा सक्कली हुन पनि सक्छ नि त। अनुसन्धान प्रक्रियामा नलगिकन आरोपितलाई जेल हाल्ने र सिधै चाहिँ अब निरङ्कुश शैलीमा यो एकदम नक्कली थियो भन्ने कुरा चाहिँ के छ, त्यहाँ पनि केही समस्या छ भनेर बुझ्नुपर्छ। हो, कानुनको कठघरामा त उभिनै पर्छ, होइन, छानबिन हुनुपर्छ भन्ने मान्यता हो, मान्यता हो। होइन, एनसेल प्रकरणमा कहीँ न कहीँ उहाँको चाहिँ अब निकटता छ, बिचौलियासँग उहाँको अलिक गहिरो प्रेम छ, सम्बन्ध छ भन्ने कुरा त हिल्टन होटलका मालिकदेखि होइन, बिचौलिया चाहिँ यो विद्युत व्यक्ति नतिर्नेहरूदेखि पछिल्लो समय लीला वल्लभ अधिकारीको चाहिँ उन्मुक्तिसम्म आउँदा हामीले त आरोप त लाउन सकिन्छ, आशंका व्यक्त गर्न सकिन्छ। त्यो आशंका मात्र चाहिँ हो, त्यसलाई प्रमाणित गर्न चाहिँ यो ठिक हो या गलत हो, हो त्यो कृत्रिम हो या चाहिँ प्राकृतिक हो, सक्कली हो या नक्कली हो भन्ने विषयमा अनुसन्धान आवश्यक छ। अनुसन्धानको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने कुरा माओवादीको प्रष्ट धारणा छ। धन्यवाद।